ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज मैले विशेष गरेर हामीले जीवनमा धेरै दुःख, समस्या, कष्ट, बाधाहरूको समस्याहरू झेली नै राखेका हुँदछौँ र हामीलाई धेरै प्रकारको जीवनमा समस्याहरू आउने गर्दछ। यो के कारणले गर्दाखेरि आउने गर्दछ भन्दाखेरि अब हुन त अब शास्त्रमा बताए अनुसार धेरै कुराहरू पूर्वजन्मदेखि लिखित रहेका हुने गर्दछन् भन्ने कुराहरू पनि रहेको हुँदछ। तर अब त्यो त अत्यन्त गहिराई रूपमा धेरै नै त्यसको भित्र हामी पस्न त सक्दैनौँ सामान्य मान्छेहरू। तर अहिलेको समय र अहिलेको स्थितिमा हेर्दाखेरि कतिपयले आफ्नो दैनिकी रूपमा गर्ने जुन कार्यहरू छन्, दैनिकी रूपमा हामीले उठेदेखि सुत्दासम्ममा गर्ने के के कार्यहरू छन्, कुन कार्य गर्ने बेलामा कस्तो प्रकारको गर्ने, यी कुराहरू हामीलाई थाहा नभएको कारणले गर्दाखेरि हाम्रो दिनचर्याहरू पनि अत्यन्त बिग्रिरहेको समय, यस्तो समयमा अब धेरैजनाले प्रश्न गर्नुहुन्छ, दैनिकी रूपमा हामीले पूजा पनि गर्ने गर्दछौँ अथवा त्यो पूजा गर्ने बेलामा कुन मन्त्रद्वारा हामीले पूजा गर्ने, नुहाउँदाखेरि कुन मन्त्र भन्ने, त्यसपछि दियो बाल्दाखेरि कुन मन्त्र भन्ने, टीका लगाउँदाखेरि कुन मन्त्र भन्ने, यो मन्त्रको विषयमा केही कुराहरू जानकारी गराउनुहोस् भनेर भन्नुभएको थियो। अब त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई जानकारी होस् र सजिलो पनि होस् भनेर आज मैले विशेष गरेर यो मन्त्रको विषयमा जानकारी दिन गइरहेको छु। यहाँहरूले अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। सर्वप्रथम हामी उठिसकेपछि बिहान हाम्रो जब निद खुल्छ, निद खुलेर उठिसकेपछि हामी बिस्ताराबाट धरती माता जमिनमा झर्नुभन्दा पहिला हामीले आफ्नो हातलाई अगाडि राखेर ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हामीले हाम्रो हातलाई ढोग्नुपर्ने हुँदछ। हातको अग्रभागमा लक्ष्मीको वास हुने गर्दछ, बीच भागमा मध्य भागमा सरस्वतीको वास हुने गर्दछ, मूल भागमा ब्रह्माजीको वास हुने गर्दछ। यस्तो ब्रह्मा, सरस्वती, लक्ष्मीलाई म दर्शन गर्दछु भनेर भगवानको नाम जपेर यसरी ढोक गरिसकेपछि हामीले आफ्नो जुन पाउ हुँदछ त्यो भुइँमा झार्नुपर्ने हुँदछ। अब यति लगायतका यी सम्पूर्ण कार्यहरू गरिसकेपछि अब हामीले स्नान आदि गरिसकेपछि अब नुहाउने बेला नुहाइसकेपछि अब दियो बाल्न पर्यो। सर्वप्रथम दैनिकी रूपमा पञ्चाङ्गको पूजा गर्नुभन्दा अगाडि त दियो बाल्न पर्यो। अब दियो बाल्ने बेलामा हामीले दियो बाल्ने मन्त्र ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा कर्मणा साक्षी रूपस्थम दीप ज्योतिर्नमस्तुते। दीप ज्योति परम ब्रह्मा दीप ज्योतिर्जनार्दन दीपो हरतु मे पापम रक्षा दीपो नमस्तुते। यो मन्त्र पनि रहेको छ। र नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। यो मन्त्र भनेर दियो सल्काइसकेपछि अब हाम्रो थालीमा रहेको चन्दन, अक्षता, फुल, अबिर, केसरी, जौ, तिल, सर्स्यौँ आदिले र पुष्प चढाउने र आदिले पूजा गर्ने गर्नुपर्दछ दियोलाई। त्यो पूजा गर्ने बेलामा ओम पृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो ओखधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिखस्पा तुनक्तुम्मा भनेर यो मन्त्रले हामीले दीपक नारायण भगवानको पूजा गर्दै गऱ्यौँ भनेदेखि हामीलाई सुख, शान्ति, समृद्धि र आँटे ताकेको सम्पूर्ण कुराहरू पुग्दछ र पुग्नेछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। र यसै गरेर दियो बरिसकेपछि दियो कलश गणेश ओम श्री गणेशाय नमः भनेर धेरै नआए पनि भगवानको यो नामहरूद्वारा तपाईँले दैनिकी रूपमा पूजा गर्ने गर्नुभयो भनेदेखि सुख शान्ति समृद्धिहरू प्राप्त हुने गर्दछ। र अब यस्तै गरेर दियोको मन्त्र त हजुरहरूलाई मैले जानकारी गराएँ। अब त्यसपछिबाट भोजन गर्दाखेरि खाना खानुभन्दा अगाडि अन्नपूर्ण मातालाई, अन्नपूर्ण माताको पहिला सुरुमा हामीले जल घुमाइसकेपछि जल घुमाउँदाखेरि भन्ने मन्त्रले ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे भनेर हामीले जुन भोजनको थाली अथवा कुनै छ भनेदेखि त्यो वरिपरि तीन पटकसम्म जल घुमायो भनेदेखि घुमाइसकेपछि भोजन अनि ग्रहण गर्नुभन्दा अगाडि फेरि हात जोडेर ओम अन्नपूर्णे सदापूर्णे शङ्करा प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहे च पार्वती माता च पार्वती देवी पिता रे महेश्वर बन्धवा शिव भक्तस्य सुदेशो भुवनस्त्रयं भनेर अन्नपूर्ण माताको हामीले ध्यान गर्ने मन्त्र पनि भोजन गर्नुभन्दा अगाडि मन्त्रको मैले जानकारी गराएँ तपाईँहरूलाई। यो मन्त्र गर्नुभयो भनेदेखि हामीलाई भोजन हामीले ग्रहण गरेको पाचन पनि हुने गर्दछ र भोजनको मन्त्र यो रहेको हुने गर्दछ। र अनि त्यसपछि हामीले भोजन गरिसकेपछि अब त्यसपछि सूर्यनारायण भगवानलाई जल चढाउने मन्त्र, सूर्य भगवानलाई जल चढाउँदाखेरि ओम घिडी सूर्याय नमः, यो सामान्य ओम भास्कराय नमः, ओम श्री सूर्यनारायणाय नमो नमः भनेर यो मन्त्रले पनि तपाईले चढाउन सक्नुहुनेछ। विशेष र लामो मन्त्र रहेको छ। ओम आकिष्टेन रजसा व्रतमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो ज्याति भुवनानि पश्यन्न ओम गिरि सूर्याय नमो नमः, ओम श्री सूर्यनारायणाय नमो नमः भनेर दाहिने खुट्टो उचालेर अर्घलाई अथवा तामाको लोटामा, तामाको कलशमा जल राखेर, फुल राखेर, त्यसमा जौतेल राखेर दाहिने खुट्टो उचालेर आफ्नो त्यो जुन कलश हुन्छ त्यो कलश आफ्नो शिरभन्दा माथि हुनु पर्दछ। त्यो माथिबाट तपाईले चढाउनु भयो भनेदेखि सम्पूर्ण सूर्यनारायण भगवानको आशीर्वाद, सूर्यनारायण भगवानले आँटे ताकेको सम्पूर्ण कुराहरू पुर्याइदिनुहुन्छ भन्ने हाम्रो शास्त्रमा बताइएको छ। र अर्घ दिँदाखेरि यो मन्त्र यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहाण अर्घ्यम दिवाकरः भनेर यो मन्त्रले अथवा वेदमा रहेको आकिष्टे नरजसा वर्तमानो निवेशयन नमृतम मर्त्यञ्च हिरण्यये नसविता रथेन देवो ज्याति भुवना निपश्यन्न, यी दुईटा मध्येमा कुनै पनि मन्त्र जुन मन्त्र तपाईका लागि सजिलो लाग्छ त्यो मन्त्रले तपाईले सूर्यनारायण भगवानलाई अर्घ चढाउनु होला। सूर्यनारायण भगवानलाई अर्घ चढाइसकेपछि अब हातमा ध्वजाहरू छन् भनेदेखि, केही छन् भनेदेखि पूजा गर्नुभन्दा अगाडि पूजा गर्दाखेरि सम्पूर्ण आफ्नो इष्ट कुल कुलायनी नाग अष्टनाग नवनाग अहेर भँगेर गरिएका सम्पूर्ण देवी देवताहरूलाई हामीले सम्झिनुपर्ने हुँदछ। त्यो बेलामा आफ्ना इष्ट देवता हजुरको आफ्नो आफ्नो इष्ट देवताहरू हुने गर्दछन्। आफ्नो आफ्नो इष्ट देवता हजुरको कुन आफ्नो देवताहरू हुनुहुन्छ उहाँको नाम सम्झेर ओम इष्ट देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम ग्राम देवताभ्यो नमः लगायतका मन्त्रहरू जपेर, यी मन्त्रहरू जपेर तपाईले प्रत्येक अब आफ्नो आफ्नो कसैको इष्ट शिव हुनुहुन्छ, कसैको इष्ट विष्णु भगवान हुनुहुन्छ, कसैको इष्ट देवी हुनुहुन्छ, कसैको लक्ष्मी नारायण, यो राशि अनुसार आफ्नो कुल अनुसार र कुण्डली अनुसार आफ्नो आफ्नो इष्ट राशि अनुसारको आफ्नो आफ्नो इष्ट देवी देवताहरू मान्ने र अथवा तपाईले पूजा गरिराख्ने तपाईलाई अत्यन्त भित्र हृदयबाटै मनबाटै आउने भनेको छुट्टै कुन भगवान हुनुहुन्छ त्यो तपाईलाई नै थाहा हुने गर्दछ। उहाँको नाम अवश्य पनि तपाईले जपेर गर्नुहोला। र अब दीपक नारायणलाई प्रार्थना गर्ने मन्त्र म तपाईलाई जानकारी दिँदैछु। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर तपाईले दीपक नारायण भगवानलाई बाल्न पनि सक्नुहुन्छ, प्रार्थना गर्न पनि सक्नुहुन्छ, पूजा गर्न पनि सक्नुहुन्छ। अब यी मन्त्रहरू जपेर हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। आजका लागि।